सो लड्का संसारको तेस्रो भ्लगमा फेरि पनि स्वागत छ। Welcome back to my new vlog. अनि गुड मर्निङ सबैजनालाई। अनि बिहान बिहान उठिरहेको छु सबैजना, उठिरहेको छु म। अनि मिठो हक्स हानेर पनि आइसकेँ। अनि दिन भनेको यस्तो छ है, पुरै घाम लाग्ला जस्तो हुन्छ, पानी पर्ला जस्तो हुन्छ यतै उपर है, यतातिर डेन्जर छ, यता फेरि घाम लाग्ला जस्तै छ। त्यही भएर अब म के गर्छु, हक्स पनि हानिसकेँ उठेर, अब चट्ट लगाएर हट वाटर पस्किन्छु, पस्केर अनि मेरो अगन बढाल्नु पर्ने छ आज। अनि अगन बढाल्नु परेर अगन सगन बढाल्छु। अनि के के काम गर्नु छ। अनि फेरि आज चाहिँ यहाँ हाम्रो पाखाहरूको दाईको, साइला दाई हो कि माइला दाई होला सायद, माइला दाईको बिहे छ त्यहाँ, भोलि हो बिहे चाहिँ। अनि आज चाहिँ यसो काम सघाउनुको लागि जानुपर्ने छ। अनि त्यही हो, अब एकछिनमा भेटौँला। अब पानी सानी खान्छु, अगन सगन बढाल्छु अनि भेटौँला। गाह्रो। ओके, खानासाना पनि खाइसक्यो। अनि अब चाहिँ रेडी हुनुलाई रेडी पनि भइसक्यो। अब चाहिँ चट्ट लगाएर कहाँ जाने भने हाम्रो अघि मैले बिहानै भनेको थिएँ। अब चाहिँ हामी हजुर ल्याइसकेको कपाल काट्ने। अनि हामी चाहिँ अब कहाँ जाने भन्दाखेरि हाम्रो पाखाहरूमा जाने, किनकि भोलि पाखाहरूको माइला दाईको बिहे छ भन्ने मैले सबैजनालाई भनेको थिएँ। सबैजना देश विदेशमा छरिनु भएका दाजुभाइ दिदी बहिनी तथा दाजु के काका काकी मामा मामी सबजनाले अब होइन आँखाले मेरो भ्लग हेरेर भए पनि बिहे कसरी मनाएको थियो त्यो हेर्नु होला। म त्यस्तो भिडियो डिटेली त हाल्दिनँ, हाल्नु त अब त्यो बिहेको डिटेली भिडियो त हाल्दिनँ, तर पनि हामीले चाहिँ कसरी मनायौँ त बिहे त्यो हेर्नु होला। त्यही हो, अब हामी यहाँ सबैजना भेला भइसक्यो, राजेश दाई अनि हाम्रो पल्लोहरूको मामा, पर चौतारीहरूको जेठा बडौ। अनि यहाँबाट चाहिँ खसी लिएर जानुपर्ने अरे। अनि let's see अब जाने त्यो उयो सुजन भाइ नि आउँथ्यो होला है, फोन गर्नुपर्ने एकचोटि। ल त्यो अब एकछिनमा भेटौँला। ल यहाँ कतिवटा खसी लाने यहाँबाट चाहिँ? ल यहाँ चाहिँ खसीको आमा यिनीहरूलाई अब निकाल्ने, चट्ट लगाएर हिँड्ने निकालेर बाबा। ल केटा हो, यहाँ चाहिँ अघि हामी आउनुभन्दा अगाडि नै पुरै गरिसकेको रहेछ ड्याङडुङ, चट्ट लगाएर चर्याप्प लगाएर। अनि अपरेटरजी यता हुनुहुन्छ हाम्रो 6 नम्बरको अपरेटरजी, के भन्नु छ? एक दुई शब्द, एक दुई शब्द।
मेरोपट्टि माइला यहाँ त्यो केटाकेटी पिराएर आउँछ अरे।
मन्टी अलिक भएको छैन।
होइन हौ, जिन्दगीको बारेमा।
जिन्दगी बारेमा एकदम।
कस्तो चल्दैछ दिनहरू?
दिनहरू एकदम रमाइलो होइन। उता गयो यता गयो, बेले नै कटिरहेछ यो महिना चाहिँ हजुर।
हो। अब अर्को अनि त्यहाँदेखि आज बिहे कहाँ छ लगत्तै? सुकेटार, सुकेटार होइन?
सुकेटार सकेपछि भोलि यहाँ पारी माथि सुकेटार। कुदेको कुदेको नि।
गाह्रो छ। ल यो सबैजना भेला भइसकेको छ, हामीभन्दा अलिकति अगाडि नै आउनुहुने रहेछ। गाह्रो हो। नवीन दाई गुड मर्निङ। ठिक छ, एक दुई शब्द जिन्दगीको बारेमा कसरी चलिरहेछ? हो। ल ल ल ल, अब चट्ट लगाएर काम गरिन्छ। अनि त्यो अब के हुन्छ कसो हुन्छ हामी देखाउने नै छौँ। गाह्रो। देशको युवाहरू यस्ताहरू छन्। हाई भरिदिनु न, हाई फुरखबर। ल ल ल, देशको युवाहरू, सक्रिय युवाहरू यस्तोहरू छन्। ल ल ल ल ल ल ल ल, तपाईँले नि बिहे गर्ने भएको छैन भने तपाईँ युवा भएन त नि। थेट, जे बोल्दिनँ अब। देशका युवाहरू यस्ता यस्ताहरू छन्। अब गोरेको बिहे कहिले खानु? गोरे गोरे बिहे कहिले खाने? गोरे बिहे कहिले हान्नु तेरो? बिहे कहिले हान्ने तेरो? तेरो हो तेरो। ल यहाँ चाहिँ अब चट्ट लगाएर हाम्रो के हुन्छ, स्कुलको ग्राउन्डमा खाना खाने ठाउँ हुन्छ। चट्ट लगाएर यहाँ सबै यता हुनुहुन्छ हाम्रो चट्ट लगाएर मामा के गर्दै हुनुहुन्छ? यसो एक दुई शब्द दिनु न त, एक दुई शब्द। देशका युवाहरू यता पनि छन् नि टन्नै। युवाहरू नै होइन तपाईँ? राइट हजुर। यो यसो कसरी बित्यो त हाम्रो बिहेको जिन्दगी भन्ने?
कसरी काम गऱ्यौँ हामी भन्नेले, त्यही भएर भिडियो क्या त्योबाट। हजुर, होइन नि, अब हामीले कसरी मनाउँछौँ भनेर नि। यस।
उता लगेर सामान सबैले मिलेर एकदम राम्रोसँग काम गर्नु पर्यो भन्छ, यस्तै हो।
हो, ठिक छ, ठिक छ।
गरेर चाहिँ गर्नु पर्यो। भोलिको बिहानलाई चाहिँ राम्रोसँग एकदम सभ्य भव्य तरिकाले चाहिँ राम्रोसँग सफल पार्नु पर्यो भान्जा।
सभ्य र भव्य। ओके छ मा, ओके। हामी सबैजना भएर खटेर काम गर्ने होइन त?
सबैजना मिलेर चाहिँ काम गर्नुपर्छ।
अन्त कसैले नठग्ने त्यहाँ होइन? कसैले नठग्ने, कसैले नठग्ने नि त्यहाँ।
मा चाहिँ डेरा बनाएर चाहिँ भोज खाने हो 4-5 दिनसम्म।
स्कुल नपढ्ने, स्कुल पढाउनु हुँदैन।
अहिले चाहिँ अब भोलि चाहिँ होइन, एकदम अब गरेर चाहिँ हेर्नुपर्ने बेला भएको छ।
ओके, ल। सट्ट लगाएर झर्याप लग्यो केटा, एकछिनमा भेट्नुपर्छ। सही हो। खसी कटर, आजको मेन खसी कटर हाम्रो ताप्लेजुङ एफसीको युवा खेलाडी, युवा खेलाडी भुवनजी। कतिवटा ढाले आज, कतिजनाको हत्या गर्यो त?
आज जम्मा जम्मी सातवटा पुग्छ कि आठवटा पुग्छ।
ए ल, ए ल, अहिलेसम्म चाहिँ ए दुईटा। ल। वाइट दिपेन, वाइट दिपेन, डाक्टर दिपेन दाइ, अल गुड। बवाल दिएको छ, बवाल, बवाल। ए, लु, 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 लु। आजको मेन हेड सेफ चाहिँ तपाईँ होइन, हेड मिस्त्री यहाँको? कसै? ए ल। कसैको चेलाहरू चाहिँ यता ऊ भुत्ला सफा गर्दैछ होइन? ल है, ल, ल, यता पर चाहिँ हाम्रो यता पर पनि देखाउनेछौँ हामी। यता गीत बज्दैछ। हामीले कटेरा बनाएको थियौँ, त्यो कटेरा चाहिँ लगभग बनिसकेको छ। पुरै ऊ पर के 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 आमेहरूले के के गर्दैछ, गर्दैछ, गाह्रो। कहाँदेखि कहाँ आइपुग्यो भन्दा नि घर, पाखा घरदेखि घर आइपुगेको हुन चाहिँ। अनि सुकेटार नगई नहुने भयो, किनकि सुकेटारमा पनि बिहे छ नि त। अनि प्लस त्यहाँ दिदीको यसो 27 गतेको बिहे अरे, अनि चट्ट लगाएर त्यहाँ फोटो खिचिदिनु पर्ने भन्दै हुन्थ्यो। ठ्याक्क दुईवटा काम भयो नि त त्यसो गर्दा, त्यही भएर चाहिँ चल्दिस। म मात्र छुइनँ, हामीसँग हुनुहुन्छ रमेशजी पनि। माथि सघाउने गर्ने छ कि छैन? हँ? ल त चल्दिस अब। उतै पो बस्नुभयो, बिहानदेखि जानुभएको थियो कि?
हो? होइन नि। अघि बिहान गएको थिएँ कि पर। उतादेखि अनि फेरि आएको।
ए। ल, केही भन्नुहोस् एक दुई शब्द। हामी अहिले कहाँ छौँ त भन्नु न त ल।
लजाउनु भएको? ममता मिस त हेर्नु।
लजालु।
फर्स्ट टाइम बतास
बतास भ्लगमा आउनु भएको छ, केही भनिदिनु नि त एक दुई शब्द, आज के हुँदैछ त गुम्बामा?
के हुँदैछ आज? म राम्ररी भन्छु, यस्तो मेरो इन्टरभ्यू नै हो भने त अनि म राम्ररी भन्छु, यो पोडकास्ट हो।
पोडकास्ट हो।
त्यस भएर म भनिदिन्छु, आज हाम्रो चौमाया गुरुङ र सुदीप गुरुङको चाहिँ शुभ विवाह सुसम्पन्न हुँदै गइरहेको छ। हामी चाहिँ लगनको लागि, ओ, ममता भन्छ नि।
गाह्रो। बेहुला बेहुलीहरू चाहिँ पर हुनुहुन्छ है, मेरो दिदी र भेना। अनि यस्तै छ, फर्स्ट टाइम छिरेको म चाहिँ यो गुम्बा, गुरुङ गुम्बा नै हो, मतलब सुकेटारको गुम्बा फर्स्ट टाइम छिरेको। अनि यहाँ एकछिन के अरे बिहेमा पनि आएको थियौँ, त्यही भएर यहाँ लगन पनि रहेछ, त्यही भएर हामी चट्ट लगाएर यहाँ पनि आयौँ। दुईवटा होइन, दुईवटा काम। दुईवटा काम। ल अब एकछिनमा भेट्नेछौँ हामी बाहिर निस्केपछि। अन्त त्यही हो साथीहरू, हिजो मैले भिडियो बनाएँ अनि बिहे खाएँ, के के त्यो दिदीको माथि उयो पनि थियो नि त, के अरे यज्ञ पनि थियो, अनि त्यहाँ हल्का फोटो खिचिदिनु लाउनु भएको थियो। त्यो फोटो भिडियो खिच्दा खिच्दै के गर्दा गर्दै बेलुकी भयो, त्यहाँदेखि भ्लगै बनाउनु पाएन।
त्यही भएर म आएर सिधै सुत्दै अहिले मात्र उठिरहेको छु। त्यही भएर अहिले पनि बिहेमा जान लागेको उता दाइको यहीँ। अनि त्यही हो, आजको हिजोको भ्लग आज इन्ड गर्दैछु। त्यो see you next vlog, हेर्दै गर्नु होला।